देशका विभिन्न स्थानहरूबाट साथै विश्वका विभिन्न मुलुकहरूबाट मेरो यो प्रस्तुति हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। दर्शक महानुभावहरू, फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानलमा मैले समय समयमा ज्योतिषसँग, आयुर्वेदसँग, यसै गरी धर्म, अध्यात्म, योग, दर्शन लगायतका विभिन्न विषयवस्तुहरूसँग सम्बन्धित सामग्रीहरू मैले आफूले जानेका विषयहरूको बारेमा केही प्रस्तुतिहरू दिँदै आइरहेको छु। र आज पनि मैले ज्योतिष शास्त्र कस्तो खालको विज्ञान हो र त्यो विज्ञानबाट हामीले के फाइदा लिने अथवा के उपलब्धि लिने भन्ने शीर्षक अन्तर्गतको पाँचौं भागलाई लिएर उपस्थित भएको छु। यसभन्दा अगाडिका यो शीर्षक अन्तर्गतका प्रस्तुतिहरूमा केही चर्चाहरू भइसकेका छन्। क्रमशः मैले यो ज्योतिष विज्ञानको विषयमा मैले आफूले जानेका केही कुराहरूलाई यहाँहरूलाई अवगत गराउँदै पनि आइरहेको छु। विभिन्न कोणबाट यसको विश्लेषण, चिन्तन, मनन गरिरहेको छु र आज पनि मैले यो विषयको पाँचौं भागलाई लिएर उपस्थित भएको हुँ। र आज विशेष गरेर एउटा विशेष चाहिँ हाम्रो मन मस्तिष्कमा रहेका चाहिँ विचारहरू मध्येको एउटा भौतिक दर्शन र आध्यात्मिक दर्शन अथवा भौतिकवाद र आध्यात्मिकवाद र यो ज्योतिष विज्ञानको चाहिँ अन्तर सम्बन्धको विषयमा मैले केही चर्चाहरू गर्न गइरहेको छु। विभिन्न कालखण्डहरूमा, विभिन्न समयहरूमा, विभिन्न परिस्थितिहरूमा, विभिन्न सिचुएसनहरूमा कुरा उठ्दै पनि गइरहेको हुन्छ। बेला बेलामा ज्योतिष विज्ञान चाहिँ भाग्यवादी हो, यो कर्मवादी होइन भन्ने लगायतका विभिन्न कुराहरू चाहिँ उठ्दै गएका छन्। मैले त्यसमा त्यो कुरालाई पनि, त्यो खालको जिज्ञासालाई पनि चाहिँ उत्तर मिलोस् भन्ने हिसाबले केही कुराहरूलाई दर्शाउन गइरहेको छु। कतिपय समस्याहरूको कारणको खोजी आध्यात्मिक र भौतिक दुवै दृष्टिबाट अथवा दुवै विज्ञानको चाहिँ माध्यमबाट गर्नुपर्छ। प्रायः आफूलाई अध्यात्मवादी अथवा आध्यात्मिक ठान्नेहरू अध्यात्मको दृष्टिबाट मात्रै र आफूलाई भौतिकवादी ठान्नेहरू आफूलाई भौतिक दृष्टिबाट मात्रै प्रस्तुत गर्ने अथवा परेका समस्याको कारण अथवा उपायहरू खोजी गर्ने गरेको पाइन्छ। जुन कुरा चाहिँ अपुरो छ, अध्यात्मको विषयबाट मात्रै खोजी गर्नु अथवा भौतिक दृष्टिबाट मात्रै खोजी गर्नु र एकले अर्कोलाई निषेध गर्नु, एउटा चिन्तकले अर्को चिन्तनलाई निषेध गर्नु चाहिँ यो अपुरो अथवा अदूरदृष्टिता, अज्ञानताको विषय हो अथवा अज्ञानता हो। भौतिक सिद्धान्तबाटै हेर्दा पनि कुनै पनि समस्या सिर्जना हुनुको पछाडि केही न केही कारण अथवा कमजोरी फेला पर्छ। आध्यात्मिक दृष्टिबाट हेर्दा पनि त्यहाँ केही न केही कारण र कमजोरी फेला पर्छ। कमजोरीको अथवा कमजोरी त कमजोरी नै हो, तर अध्यात्मले देखाउने वा परिभाषित गर्ने कारण अथवा कमजोरी र भौतिकवादीले देखाउने अथवा भौतिकवादले देखाउने कमजोरीको स्वरूपमा केही फरक देखिन सक्छ। अध्यात्मले समस्याको कारणको जरालाई देखाउन खोज्दछ, त्यो ढाकिएको हुन्छ। देख्न अलि सूक्ष्म दृष्टि अर्थात् सूक्ष्म चैतन्य चाहिन्छ भने भौतिकवादले अथवा भौतिकवादीले को खोजले खोज्ने कारण अथवा देखाउने कमजोरी प्रत्यक्ष हुनुपर्छ भन्ने हो, तर सबै समस्याका कारणहरू प्रत्यक्ष देखिने मात्रै चाहिँ हुँदैनन्। जस्तै यहाँनिर एउटा उदाहरणको रूपमा मैले चाहिँ एउटा उदाहरण बताउँछु। जस्तै कुनै मान्छे रोगी भयो भने भौतिक दर्शनले औषधोपचार नपुगेर वा खर्च पानीको व्यवस्था नभएर अथवा कुनै भौतिक चिजको अभावमा रोगी भयो भन्ने निष्कर्ष निकाल्छ, त्यस्तो खालको मतलाई अगाडि ल्याउँछ। तर अध्यात्म चिन्तनले आम नागरिक ठिकै भइरहेको अवस्थामा सम्बन्धित व्यक्ति अथवा त्यो व्यक्ति नै रोगी हुनुमा निजको प्रारब्धीय कर्मफल अर्थात् डिस्टिनीको फल भनेर त्यसको प्रारब्धको चाहिँ फल चाहिँ प्रदान भएको तर्कलाई अगाडि राख्छ। यदि प्रारब्धीय कर्मफल बढियो हुन्छ भने कुनै पनि समस्याको समाधान निस्कने र जुट्ने हुन्छ, चाहे त्यो कुनै पनि अवस्थाको मान्छे किन नहोस्। तर प्रारब्ध कमजोर छ भने जस्तै उच्च वर्गको स्थिति किन नहोस्, सामान्य समस्याको पनि अथवा सामान्य समस्यामा पनि सहयोग नजुट्ने, त्यसै गरी निकास ननिस्कने, दुःख कष्ट भोग्नु पर्ने हुन्छ। यस्तो अध्यात्म दर्शनको भनाइ पाइन्छ। अर्थात् मान्छे भौतिक रूपमा सम्पन्न हुन्छ, तर पनि अमुक समस्या पर्दा उसलाई त्यो भौतिक सम्पत्ति, इष्ट मित्र, धन दौलत, राजनैतिक शक्ति, त्यो पनि भौतिक शक्तिमा पर्छ, यी कुनै पनि ले काम दिँदैन। यस्तो उदाहरणहरू समाजमा प्रशस्तै देख्न र भोग्न पाइन्छन्। यो दुईटा मत अथवा भौतिकवाद र आध्यात्मिक अध्यात्मवादको द्वन्द्वलाई फर्स्युट गर्दै जीवनलाई सफल बनाउन सकिन्छ। त्यो जुन अध्यात्म र भौतिकवादको जुन द्वन्द्व छ, त्यो द्वन्द्वलाई फर्स्युट गरेर जीवनलाई सफल बनाउन सकिन्छ। मान्छेहरू प्राय यिनै वादको द्वन्द्वमा अल्मलिएका छन्। प्राय मान्छेको सोच धेरैजसो अवस्थामा भौतिकवादी नै हुन्छ, चाहे त्यो व्यक्ति आध्यात्मिक किन नहोस्, तर मान्छेको जीवनमा यस्ता अवस्था आइदिन्छन् जुन अवस्थाले उसको भौतिकवादी चिन्तनलाई ठुलो चुनौती दिने गर्छ। यहाँनिर त्यसको उदाहरणको रूपमा लिनुपर्दा कहिलेकाहीँ सबैभन्दा ठुला भौतिकवादी आफूलाई ठान्ने मान्छेहरू कुनै ज्ञानी ध्यानी गुरुहरूको चमत्कार हेरेर नतमस्तक हुन्छन्। भौतिकवादी नेताहरू पनि कुनै बाबा बाहिरबाट आउँदैछन् भन्ने थाहा भयो भने त्यो बाबा आउन नभ्याउँदै उनलाई भेट्न अग्र दीर्घामा लाइन लागेर बस्ने गर्छन्। योभन्दा बढी चाहिँ नभन्दाखेरि राम्रो होला, यहाँहरूले बुझिहाल्नुहुन्छ। अर्कोतर्फ आध्यात्मिक वादीहरूमा पनि त्यस्ता धेरै उदाहरणहरू भेटिन्छन्। उनीहरूमा हुने विभिन्न धन दौलत भौतिकताप्रतिको जुन आसक्ति छ त्यसलाई हेरे मात्रै पुग्छ। क्या बात, आध्यात्मिकवादी भन्नेहरू पनि त्यो भौतिक तर्फ उनीहरूले चुहाउने रियाल, उनीहरूको त्यसप्रतिको लोभ हेरेपछि, मोह हेरेपछि पुग्छ। त्यस हुनाले आध्यात्मवादीहरू पनि त्यहाँनिर आफ्नो सिद्धान्तमा अडिग छैनन्। भौतिकवादी हुँ भन्नेहरूमा पनि त्यो पूर्ण भौतिकवादको अवलम्बन छैन। आध्यात्मिक र भौतिक विचारको तुलनात्मक चिन्तन गर्दा समयभन्दा अघि र भाग्यभन्दा बढी कुनै पनि उपलब्धि सम्भव छैन। तर यी दुवैको संयुक्त मन्थनबाट भाग्यमा छ भन्दैमा चाल्नोमा दुध दुहेर अडिन्न भन्ने भनाइ पनि सत्य साबित हुन्छ। अर्थात् मान्छेको जीवन चल्न प्रारब्ध हुनुपर्छ। सो प्रारब्धले दिने भौतिक उपलब्धि प्राप्त गर्न र प्राप्त उपलब्धिको सदुपयोग गर्न उसले सही तरिकाबाट कर्म गर्न जान्नुपर्छ। प्राय कर्मको स्वरूप भौतिक हुन्छ, बल्ल अपेक्षित सफलता हासिल गर्न सकिन्छ। अध्यात्म र भौतिक दुवै वाद वा दर्शन मानव जीवनका धनात्मक र ऋणात्मक ऊर्जा हुन्। यी दुवैको समायोजन बिना कुशल र स्वस्थ तथा सफल जीवन निर्वाह गर्न असफल हुन्छ। कोही अध्यात्मवादी र कोही भौतिकवादी को कट्टरता बोकेर मानसिक रोगी हुनु बुद्धिमानी हुँदैन। अध्यात्मवादी वा भौतिकवादीको कट्टरता धारण गर्नु र अर्को वादको विरोध गर्नु एक प्रकारको मनोरोग हो। वास्तवमा कट्टरता अज्ञान हो अथवा अज्ञानता हो। यही कुरालाई स्पष्ट गर्दै श्रीमद् भागवत गीतामा भगवान श्री कृष्णले निष्काम कर्मको उपदेश दिँदै भन्नुहुन्छ, कर्मण्येवा अधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूमा ते सङ्गोस्तो कर्मणि। त्यस्तै भगवानको अर्को एउटा उपदेश छ, बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्माद्योगाय युज्यस्व योगः कर्मसु कौशलम। यहाँनिर के छ भन्नुहोला भनेदेखि कर्म तीन प्रकारको मानिएको छ। यो हुनलाई ज्योतिष विज्ञानले दुई कर्मलाई बढी फोकस गरेको छ, अध्यात्म विज्ञानले वेदान्तले तीन प्रकारको कर्मलाई फोकस गरेको छ। तर यो प्रसङ्गमा यो निष्काम कर्मको कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्ने यो प्रसङ्गमा तीन प्रकारको कर्मलाई देखाउन खोजिएको छ। एउटा कर्तव्य कर्म, है, कर्तव्यको पालना गर्ने भनेको कुरा हो। अर्को स्वेच्छाचारी कर्म, जे मन लाग्यो त्यही गर्ने अथवा कर्तव्यको विचार नगर्ने। र अर्को छ अकर्म, कर्तव्यको पालना पनि नगर्ने अथवा कर्म नै नगर्ने। यो प्रकारका व्यक्तिहरूको कर्महरू, यस्ता कर्महरूमा व्यक्तिहरू उद्यत छन् भनेर भन्न खोजेको कुरा हो। र यहाँनिर भगवानको उपदेश यो हो कि कर्तव्य कर्म गर्दै जाऊ है, त्यो चाहिँ स्वेच्छाचारी कर्म गर्ने को कुरा पनि होइन, अकर्मको कुरा पनि होइन। कर्तव्य कर्म गर्दै जाऊ, त्यसबाट तिमी च्युत नहौ है। बाँकी अथवा फलको तिमी चिन्ता नगर, बाँकी कुराको चिन्ता नगर, कर्म गर, कर्तव्य कर्म गर, तर अन्य कुराहरू, त्यसबाट आउने परिणामको कुराहरू अथवा फलको कुराहरू बारेकोमा तिमी चिन्तित नहौ, चिन्ता नगर, किनभने तिम्रो जिम्मेवारी अथवा कर्तव्य भनेको तिम्रो कर्म गर्ने हो, अरू कुराको टेन्सन नलिय। र उहाँको अर्को उपदेशको तात्पर्य यो हो कि राम्रा नराम्रा सबै कर्मबाट मुक्त हुने माध्यम भनेको योग हो। योगले नै कर्ममा कुशलता ल्याउँछ। र यो मैले चाहिँ जुन एउटा अध्यात्मवाद, भौतिकवाद को जुन एउटा चाहिँ ऋणात्मक र धनात्मक चाहिँ ऊर्जाको विषयमा बताएँ, त्यसभित्र जुन कर्मको कुरा आयो हैन, त्यो कर्मलाई हाम्रो वेदान्त दर्शनले यस प्रकारले व्याख्या गरेको छ भनेर संकेत गरेको यहाँहरूले बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ। कथम कदाचित यसमा अस्पष्टता भयो भनेदेखि मैले फेरि पनि यहाँहरूलाई बुझाउने प्रयत्न गर्नेछु। र यहाँ एउटा कुरामा हामीले ध्यान दिन जरुरी छ। जस्तो आफ्नो प्रारब्ध भनिन्छ, डेस्टिनी भनेर भनिन्छ हैन, त्यसले के कस्तो तथा कुन विषय वा क्षेत्रलाई उत्प्रेरित अथवा प्रोत्साहित गरेको छ भन्ने कुरालाई बुझेर सत्कर्मद्वारा पुरुषार्थ गर्न सक्नुपर्छ। ज्योतिष विज्ञानको वास्तविक मार्गदर्शन पनि अध्यात्म र भौतिक दुवै दर्शन एवं सिद्धान्तको सदुपयोग गराउनु हो। है, मान्छेहरूलाई धेरै कन्फ्युजन भइरहेको छ के ज्योतिष विज्ञान भाग्यवाद मात्रै हो, यसले कर्मवादको विरोध गर्छ आदि आदि विभिन्न, त्यसमाथि गएर अझ धर्मलाई पनि त्यसरी जोड्ने चलनहरू छ। मैले खास वास्तविक कुरो के हो भन्ने कुरामा मैले इङ्केत गर्न खोजेको हुँ। यहाँहरूले बुझ्नु पक्कै पनि बुझ्न सक्नुहुनेछ भन्ने लागेको छ। र ज्योतिष विद्याले प्रारब्धको आधारमा मान्छेले प्राप्त गर्ने कर्म फलको छाया चित्र अर्थात् एक्सरेलाई देखाइदिन्छ। जसरी हस्पिटलमा एक्सरे आदि हेरेर डाक्टरले रोग लागेको नलागेको अथवा लागेको रहेछ भने कुन खालको रोग लागेको छ त्यो अनुसारको उपचारको मार्गदर्शन गर्छ। त्यसै गरी ज्योतिष विद्याले पनि मान्छेको जन्म कुण्डली लगायतको विभिन्न माध्यमबाट उसको होल जीवनको राम्रो नराम्रो आदि इत्यादि विषयको बारेमा मार्गदर्शन गर्छ। ज्योतिष शास्त्र अध्यात्म र भौतिक दुवै विद्याको विज्ञान हो। यसले हामीलाई अध्यात्मको जरोलाई समाएर भौतिकताको फूल फल फुलाउन फलाउन सिकाउँदछ। त दर्शक महानुभावहरू, मैले आज यतिसम्म व्यक्त गरेँ। बाँकी रहेका कुराहरूलाई मैले आउने दिनहरूमा पनि बताउँदै जानेछु। यहाँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ अथवा सम्बन्धित प्रस्तुति हेरिसकेपछि यहाँहरूलाई कुनै त्यस्तो जिज्ञासा अथवा तर्क अथवा विचार अथवा कुनै प्रतिक्रियाहरू दिन मन लाग्यो भनेदेखि यहाँहरूले चाहिँ राख्न सक्नुहुनेछ। कमेन्ट लेख्ने ठाउँमा तल यो भिडियोको तलपट्टि गएर चाहिँ ठाउँ छ, त्यसमा लेख्न सक्नुहुनेछ। यहाँहरूले पठाएका सल्लाह सुझावहरू लगायतका यी विभिन्न आफ्ना विचारहरू, यहाँहरूका विचारहरूलाई हेरेर मैले फेरि आउने दिनहरूमा सोही अनुसारको प्रस्तुतिहरू पनि दिँदै जानेछु। त दर्शक महानुभावहरू, ज्योतिष विज्ञान, आयुर्वेद अनि त्यसपछि योग दर्शन अनि लगायत धर्म संस्कृति आदिसँग सम्बन्धित विभिन्न चाहिँ जानकारीमूलक प्रस्तुतिहरू अथवा जानकारी चाहिँ प्राप्तको लागि यहाँहरूले यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूले सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाइदिनु भयो भनेदेखि मैले अपलोड गर्ने अथवा यो युट्युब च्यानलमा अपलोड हुने कुनै पनि चाहिँ प्रस्तुतिको नोटिफिकेसन यहाँहरूको चाहिँ इन्टरनेट चलाउने साधनमा तत्काल गएर बस्नेछ र यहाँहरूले त्यसलाई अन गर्ने बित्तिकै हेर्न पाउनुहुनेछ। दर्शक महानुभावहरू, अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि मैले यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। यहाँ त्यतिन्जेल त्यो समयसम्मको यहाँहरूको समय सुखमय भएर, मङ्गलमय भएर, साथै सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।